जो मर्न कहिल्यै डराउँदैन, जो इमान कहिल्यै गुमाउँदैन, जो
शुक्रबार राष्ट्रिय प्रज्ञा प्रतिष्ठानको प्राङ्गणमा विमान दुर्घटनामा ज्यान गुमाएका राष्ट्रसेवक कैलाश गुरुङलाई श्रद्धाञ्जली दिने व्यक्तिहरूको भिड थियो। श्रद्धाञ्जली दिने त्यो भिडमा विभिन्न पार्टीका नेतादेखि पूर्व प्रधानमन्त्रीसम्म थिए। गुरुङ राष्ट्रसेवक मात्र थिएनन्, उनी कुशल लेखक तथा गायक पनि थिए। त्यसैले उनको विदाईमा नेपाली संगीत तथा कलाकारिता क्षेत्रका अग्रज व्यक्तिहरू आएका थिए। राष्ट्रसेवकको रूपमा कार्यरत थुप्रै गीत संगीतहरू लेखेका र नेपाली जनमानसमा चर्चा कमाएका एक कर्मनिष्ठ सच्चा देशभक्तलाई मुलुकले गुमाइरहँदा संगीतकर्मीहरू स्तब्ध देखिन्थे।
यस्तो राम्रो, यस्तो होनहार मान्छे, यस्तो एकदम भद्र स्वभावको मान्छे हो। आज राष्ट्रले गुमाउनु पर्यो एउटा राम्रो गीतकार पनि हो, राम्रो स्वर भएको एउटा कलाकार पनि हो र भद्र व्यवहारको सरल स्वभावको कलाकार। त्यो कमै मात्रामा भेट्छ, जहाँ कि मैले उमा भेटेकी छु।
अरूभन्दा पनि उहाँ एकदम असल व्यक्ति हुनुहुन्थ्यो। कलाकारहरूलाई यति माया गर्नुहुन्थ्यो र सबभन्दा नेपाली सङ्गीतलाई र कलाकारलाई एकदमै माया गर्नुहुन्थ्यो र उहाँको जुन एउटा यो अपूरणीय क्षति भएको छ त्यसले चाहिँ देशले एउटा राम्रो राष्ट्रसेवक पनि गुमाएको छ र एउटा राम्रो गीतकार पनि गुमाएको छ जस्तो मलाई लाग्छ। र यो हामी सबैले उहाँको सपना पुरा गर्न चाहिँ देशमा हामीले गर्ने गीतहरूमा चाहिँ एउटा देश पनि चाहिन्छ भन्ने कुरा चाहिँ हामीले मनन गर्नुपर्ने कुरा हो जस्तो मलाई लाग्छ।
सशस्त्र द्वन्द्वका बेला होस् या प्राकृतिक विपत्तिमा उनी सधैँ निस्वार्थ सेवाभावले खटिने कर्मठ राष्ट्र सेवकका रूपमा स्थापित भएका थिए। भोजपुरको छिनामुख 2मा जन्मिएका महासेनानी गुरुङ राष्ट्रमा मात्र नभई समाज र परिवारमा पनि निकै सहयोगी र इमान्दार व्यक्ति थिए।
जुनसुकै बेलामा पनि ऊ सेवाभाव लिएर बसेको मान्छे थियो र त्यो सेवाभावको कुराहरू उसले रचेका गीतहरू, उसले रचेका कविताहरूबाट झल्किन्छ।
नेपाली सेनाका एक प्रतिभाशाली विमान चालकको उपमा पाएका गुरुङ मंगलबार त्यही विमान चलाउँदै सदाका लागि बिदा भए। महासेनानी गुरुङले नेपाली सेनाका बहादुरी र गाथा समेटिएका थुप्रै गीत समेत लेखेका छन्। मुलुकप्रति सधैँ समर्पित गुरुङको शरीर टाढा रहे पनि उनको व्यक्तित्व, निष्ठा र स्वाभिमान सधैँ अमर रहिरहनेछ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ सन्दीप परियार, काठमाडौँ।